सबैलाई नमस्ते। मैले चाहिँ आज मेरो मिनी ब्लग बनाउन गइराखेको छु। मैले आज दिनभरि के के गरेँ भनेर सबैले माया गरिदिनु होला। मैले चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर सिन्दुरहरू लगाएँ अनि कपाल कोर्दैछु। कपाल सपाल कोरेर यसो नक्कल पारेँ अगाडि आएर, क्यामेराको अगाडि आएर। त्यसपछि मैले चाहिँ लुगाहरू मिलाएँ, ओछ्यानहरू उठाएपछि घरहरू बढालेँ। घर बढालिसकेपछि मैले चाहिँ नानीको लागि साबुदाना भिजाएर राखेको थिएँ, त्यही पकाउँदैछु नानीलाई खुवाउनको लागि। साबुदानामा अलिकति दुध हालेर मैले पकाएको छु। 1 वर्षभन्दा माथिको नानीहरूलाई चाहिँ दुध दिन मिल्छ गाईहरूको। त्यसपछि मैले कोला म्यास गरेर राखेको थिएँ। मेरो छोरीलाई चाहिँ आजकल खाना खुवाउन साह्रै साह्रो पर्न थालेको छ, के भएर त्यो पनि उसले खाइसक्यो। त्यसपछि बुढाबुढीको लागि मैले चिया पकाएँ। त्यसपछि हामी अब गफ गर्दै चिया खाने, हामी चाहिँ गफ गर्दै चिया खाइसक्यौँ। त्यसपछि सोयाबिन भिजाएँ। मैले चाहिँ आज सब्जी सोयाबिन बनाउन लागेको। सोयाबिन भिजाएर चाहिँ मैले यता दाल बसाउँदैछु, उता सोयाबिन भिज्दै गर्छ भनेर मैले चाहिँ दाल बसाएँ। त्यसपछि सोयाबिन काट्न थालेँ। सोयाबिन चाहिँ मलाई साह्रै मनपर्छ। सोयाबिनको सब्जी नि मासु जस्तै हुन्छ, मासुको यादै भुलाउँछ। सोयाबिन चाहिँ को कोलाई मनपर्छ भन्नु होला, मलाई चाहिँ साह्रै मनपर्छ सोयाबिन। म चाहिँ सिम्पल तरिकाले पकाउँछु, नानीलाई पनि खाना दिनुपर्छ, त्यसैले एकदम सिम्पल पाराले पकाउँछु। त्यसपछि चामल बसाउँदैछु। टमाटर अलिअलि हरियै छ है, मैले टिपेको चाहिँ किरा परिहाल्छ धेरै पाएको भने चाहिँ अहिलेको यो। अनि खानासाना खाएर भाँडामा माझ्न बसेँ। मैले चाहिँ खाना खाएको भिडियो बनाउनै बिर्सेछु, हतार हतारमा नानीलाई यताउति गर्दा ओर्दा। त्यो अगाडि नानी उभिदिरहेको थिएँ, नानीसित गफ गर्दै भाँडासाँडा माझ्दैछु, भाँडा धोइ पखाली गर्दै। त्यसपछि ग्यासलाई पनि अलिअलि टल्काउनु पऱ्यो भनेर ग्यास पनि सफा गरेँ। त्यसपछि नानीसँग एकछिन आराम गर्दै खेल्नलाई म चाहिँ नानीसँग गएँ। नानी चाहिँ मलाई पर्खेर बसिरहेको थिइन् उसको बाबासँग खेलेर। त्यसपछि आमा छोरी एकछिन गफगाफ गरेपछि उसलाई फेरि दिउँसोको खाजा बनाउने टाइम भइगयो। एकछिन आराम गर्ने बित्तिकै नानीलाई त खुवाउनै पऱ्यो। मजाले खाने मान्दैनन्, त्यही पनि खुवाउने कोसिस गर्नै पऱ्यो। त्यसपछि मैले चाहिँ नानीलाई खाना खुवाइसकेपछि यहाँ कुखुराको खोर पनि सफा गरेँ। सबै पानी पोखेर नि पानी खान दिएको सबै के गरेर के गरेर घोप्टै हाल्दा रहेछन्। अनि फेरि त्यसलाई चिसो हुन्छ नि त। अनि त्यसपछि मैले चाहिँ खोर अलिअलि सफा गरेँ, बढाल कुढाल गरिदिएँ। त्यसपछि यो काठको भुस ओछ्याइदिएको मैले, त्यहाँ सुली टाँसिँदैन नि त, फेरि सुली टाँसेर सबै हिलो हुन्छ, यति ओछ्याएपछि सुली टाँसिँदैन। त्यसपछि मैले उस चल्लाहरूलाई पानी दिएँ। यो पानी के गर्दा के गर्दा घोप्टिहाल्छन्। अनि चारो पनि हालिदिएँ। चारो हालिदिएँ सानो चल्लाहरूलाई घुमाइ घुमाइ। चल्ला चारो पनि कति धेरै पो खान्छन् त यिनीहरू चल्लाहरूले त। अनि त्यसपछि यता अर्को खोरमा ठुलो एउटा भाले र पोथी पनि थियो। यो चाहिँ मैले आफै पानी खाने बनाइदिएको, आफ्नो दिमागले जति भ्यायो त्यतिसम्म। त्यो पनि खाँदै खाँदैन यिनीहरूलाई पनि गर्मी चढेको के भएको। यो ढोका चाहिँ यसरी बाहिरबाट मजाले लक गर्नुपर्छ। न्याउरी मुसा साह्रै आउँछ यहाँ त। न्याउरी मुसाहरूले त्यति भर्खर त्यत्र भएका चल्लाहरू सबै उडाउँछन् भन्ने पिर लागिसक्यो। अनि ऊ गर्मीले हप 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 गर्दैछन्, बाफिसके। यो चारो खाने पनि मैले आफै बनाइदिएको यिनीहरूलाई। चारो पनि खाँदैनन्, के भएको आउनु गर्मीले त होला नि। यता चाहिँ कुदै काकुरे चाहिँ चारोमा टेक्दै हगेर सबै नाश
हगेर नाश बनाउँछन्। अनि मैले चाहिँ कुचोहरू र चारो भित्र लगेर राखेँ। त्यसपछि म चाहिँ अब नानीसँग एकछिन खेल्नलाई बाहिर निस्कन्छु। त्यसपछि आएर फेरि खाना पकाउनतिर लाग्छु। साँझको खाना पकाउँदैछु म चाहिँ अब। मैले चाहिँ यहाँनिर दाल झिक्ने हुँदाखेरि चान्देर गर्ने भएको हातै पोल्यो। तपाईँहरू चाहिँ यस्तो नगर्नु होला, हात साह्रै पोल्छ। मैले चाहिँ त्यस हातै पोल्यो। अनि म चाहिँ नानीसँग खेल्दै खाना बनाउँदैछु।